एकदम गुड न्युज छ। यो वर्षमा छोरा पाए पनि अर्को 2-3 वर्षपछि त छोरी चाहियो। यो मान्छेहरू जान्ने भएर कामै जान्छ यार। छोरा होला रे, छोरै होला कि छोरी होला, जे बसेछ त्यही हुन्छ नि। के छोराछोरीको कुरा गर्नु अहिलेको जमानामा। छोरीले चाहिँ गरेर खाँदैन।
तर त्यस्तै सोच पऱ्यो, सबैले छोरै चाहियो, छोरा सबैको छोरै भयो भने त नि।
छोरा पाउँदा नि त्यस्तै पीडा हो, छोरी पाउँदा नि त्यस्तै पीडा हो। मेरो विचारमा त पहिलो सन्तान त छोरी भएको राम्रो, किन भन्नु न। बिहे भएको साल हिँड्नु हुँदैन त्यति रे हुन्छ। नमस्ते हो, नमस्ते हजुर, मान मिल्नु पर्छ अरे हो। माया गर्छ नि मान्छेले चाहिँ, ए बुढाले हेपे भन्छ, के हेप्नु सिकाएको नि नजान्नेलाई त। मैचाङ कस्तो छ च्याङ्बालाई रे? मेरो च्याङ्बा अहिले सुतिरहेको छ। हेलो रे, हेलो हेलो। माथि तान्नु न रे, नतान्ने। के भएर एक्सिडेन्ट भयो भन्दै हुनुहुन्थ्यो नि, अलिक ठिक हुनुहुन्छ बुढा रे? धन्न के ठोके नि त्यस्तो केही भएन छ नि। भगवान्लाई चाहिँ धन्यवाद। अरूको मुखले त्यस्तै है मैचाङ, आफू राम्रो हुनुपर्छ अरे। खोइ हाम्रोतिरको साँच्ची भनेको कसम गाइजहरू एउटा एकदम सत्य कुरा बोल्दैछ हो। बुढालाई अब धेरै माया गर्नुपर्छ होइन, त्यो म मान पनि गर्नुपर्छ। म सोध्छ कि पहिला पहिला म कलेज स्कुल पढ्दा, स्कुल कलेज पढ्दा पनि त्यस्तो थियो कि अब छेत्री बाहुनहरूको चाहिँ मैले देखेको कि होइन, हामी पढ्ने स्कुल भएको गाउँमा चाहिँ के भन्छ अरे हो, म पढ्नु गएको स्कुलनिर चाहिँ बाहुनै बाहुन, छेत्री बाहुनहरू धेरै हुन्थ्यो कि, एउटा दुईवटा विश्वकर्मा, सबै ब्राह्मण छेत्रीहरू मात्र हुन्थ्यो। अनि हामीले त स्कुलबाट फर्किँदा त ए बटक मेरो साथीहरूको नि आमा बाउ जुत्थ्यो, साँच्ची भनेको च्याङ्बा बटङडङ जुत्थ्यो, तोत्तर मोमो गर्थ्यो, त्यस्तैमा हुर्क्यो नि भनौँ न होइन। ए मेरो यसको त पेमाको बाउले त राक्सी मात्र खान्छ, गाली हान्छ भन्ने, त्यस्तो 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 झगडा गर्ने, ड्यामको ड्याम बुढी कुरेको पनि देखियो, त्यस्तो तोत्तर मोमो झगडा गरेको त्यस्तो के। अनि फेरि हाम्रो गाउँतिरको कस्तो त्यसरी झगडा गर्थ्यो पहिला पहिला त, झार खाने बुढी हान्ने, बुढीले नि बुढा हान्ने गरे, तोत्तर मोमो गर्छ। फेरि हाम्रो खासमा गर्छ गर्नुले होइन, त्यो बेला चाहिँ त्यस्तो अब हुन्छ नि, त्यस्तो साह्रो बुढालाई मान गर्दैन कि अब क्लोज भइसकेपछि, बच्चा सच्चा पाइसकेपछि कि होइन। अनि त्योबाट त अनि त्यस्तो देख्थ्यो कि स्कुल जाँदा अब गएर आउँदा स्कुल जानु लाग्दा चाहिँ प्रायः त्यस्तो झगडाहरू धेरै देख्थ्यो मैले चाहिँ। अनि त्यहाँबाट फेरि स्कुलमा पढ्नु जाँदा उतातिर यसो पानी सानी प्यास लाग्दाखेरि यसो बाहुनको घरतिर छिर्दाखेरि चाहिँ अनि हजुर बसिन्छो खाइन्छो पक्सिसो न खाइस्यो खाइस्यो त्यस्तो त्यस्तो सुन्थ्यो कि। अनि त्यो बेला मैले कस्तो थाहा भयो भने आमा यो बाहुन छेत्रीहरूको चाहिँ एकदम मान गर्दो रहेछ भन्ने चाहिँ मलाई लागेको थियो। तर अहिले अब यो बाहुन छेत्रीहरू मात्र नभएर गर्नेले गर्दो रहेछ है। त्यसमा चाहिँ अलिकति के भन्छ चेतना भएको, झगडा गर्नु हुँदैन होइन, बुढीलाई हान्नु हुँदैन, बुढालाई नि हान्नु हुँदैन, छोराछोरी पराइले अब हाम्रो गाउँको ए तामाङ भोटे जति जम्मै जस्तोले स्कुल छोरी ल बाहुन छेत्री बाहुनको छोराछोरीले कसरी पार्ने, घाँस काट्न जाऊ भन्ने हाम्रो त। अनि मान्छेको त कामै नहराएर मेरो साथीहरू त्यस्तो, त्यही भएर टाप टाप परेको। कसम म पनि सङ्गत गरेछ कि छेत्री बाहुनहरू नि राम्रै हुन्छ। अनि पढाइ लेखाइमा त छेत्री बाहुन मात्र टाप टाप। अनि ए यो भोटेको भोटिनीको दिमागमा छिरेन भन्छ, कहाँबाट छिर्नु, मारी मारी घरमा काम गर्नुपर्छ हाम्रो त। अनि होमवर्क गरेन किन नगरेको भन्थ्यो, के गर्नु तिमीहरूको जस्तो। अनि अलि सुख भएको छैन होइन, हामी त काम गरेर आउनुपर्छ मारी मारी। घरमा काम भयो भने त स्कुलमै जानु दिँदैन नि हाम्रो त, खेतालो छ आज स्कुलमा नजा, ए वस्तुलाई घाँस छैन रहेछ नजाऊ भन्छ। आमा माइत गए नि जानु पाएन, त्यस्तो छ। अनि कहाँबाट पढाइ लेखाइ आउनु, त्यस्तोमा हुर्क्यो। अनि मायाले कहिलेकाहीँ बुढासँग तोत्तो र मोमो त हुन्छ। मगरको राम्रो छ अरे होला, ठाउँ ठाउँमा राम्रो छ। आमा अनि मलाई कति माया लाग्यो मेरो बुढाको। अनि म त मान्छेहरूले मलाई के भन्यो, ए त्यो तर गाडीले हानेको मान्छे के हुँदैन, तेरो बुढाले के अरे तँलाई पिर पर्छ भनेर नभनेको भन्यो। अनि आँखाबाट आँसु झरेर म कस्तो रुयो, माया लाग्छ नि अन्त। अनि पछि त त्यस्तो केही नै भएको छैन रहेछ। मलाई कस्तो ढुक्क भयो आमा, सबै भगवान्को टाँस देखाउन ज्याङबा, सबै भगवान्को के होस् कि। म त कति बुढालाई त है भर्खर भर्खर बिहा गरेको, अनि आफ्नो बुढा अनि यताउता दायाँ बायाँ भयो भने त कति पिर पर्छ। बिहा गर्नु न, अनि बिहा गरेपछि थाहा हुन्छ कि बुढा भन्ने चिज पनि कति महत्त्व रहेछ भन्ने कुरा। आफ्नो बुढा मात्र होइन, कतिको मैले देखाएको छ कि बुढा नभएकोहरूले कति हेप्छ, बुढा भयो भने जम्मैले माया गर्छ। अनि त्यही भएर कस्तो माया लाग्छ नि अन्त, त्यही भएर रुएको हो म त। दाइले के भएको रहेछ अरे, ठोक्न त पछाडितिर ठोक्यो होला, मलाई अलि राम्ररी भनेको छैन अहिलेसम्म नि। अहिलेसम्म अब हान्नु त हान्यो होला नि पछाडि, त्यत्रो गाडीले हान्दाखेरि ठोक्नु त ठोक्यो होला यो ज्याङबाको, मलाई राम्ररी देखाएको छैन कि अहिलेसम्म नि। तर त्यस्तो साह्रो केही भएको छैन रहेछ। म कति रुयो आमा। खोइ त अहिले च्याङ्बा रे सुतिराख्नु भएको छ। अहिले च्याङ्बालाई कस्तो छ अरे? अनि चोर पराग त त्यस्तो साह्रो लागेन छ, लाग्यो नि भनेन होला मलाई। अनि कस्तो चिन्ता लाग्यो नि त। अनि सो त्यही हो गाइस, सबैजना गएर चाहिँ भ्लग हेरिदिनु होला मैचाङ युट्युब च्यानलमा गएर। नम्बर दिनुहोस् ल अरे निमा नोर्जी शेर्पा अरे। हुन्छ नुमु हुन्छ। नम्बर त के कहाँबाट दिनु, यहाँबाट दियो भने त कतिले ट्याउ ट्याउ फोन गर्छ। यस्तो गर्नु न नुमु, मलाई म्यासेज गर्दा नि हुन्छ। कुनसाङ ढोलमा खण्डोर छ मेरो फेसबुक पेज। अनि रो भुत्ता पाल्दैन छोइलिङ गुम्बा। बुढालाई केही भएन रे आमा नि, त्यत्रो गाडीले हान्दा नि केही भएन छ। यो सबै गुरु रिम्पोछेको आशिकले हो, त्यो सोच्नुपर्छ। हजुरले रोएको देखेर कस्तो माया लाग्यो आमा नि। जिन्दगी नै अन्धकार हुन्छ नि, भर्खर भर्खर बिहा गरेछ होइन, त्यस्तो बुझ्ने बुढा छ। के भयो भने म त कहाँ जानु के गर्नु, अनि पिर हुन्छ नि मान्छेलाई। मान्छेले हे के रुएर बनाएको भन्छ। म नि निमासँग आउँछु ल रे, निङमासँग हुन्छ हुन्छ। के भयो र तपाईँको बुढालाई रे? गाडीले हानेछ, त्यत्रो गाडीले हान्दा नि आमा नि थेट हो। त्यही भएर साथीहरू म एउटा कुरा सच्ची कुरा भनिदिन्छु, जोसुकैले जेसुकै लागोस् होइन, धेरै सोचेर चाहिँ बोल्दिनँ म। तपाईँको बुढी घरमा छ भने हेर्नु है दाजुभाइ दिदीबहिनीहरू, सोल्टाहरू, ओ सोल्टाहरू के भन्छ दाजुभाइहरू, तपाईँको घरमा बुढी छ भने बुढीलाई कहिले नरुवाऊ। बुढीको सराप लाग्यो भने छ नि कहिले माथि पुग्दैन, उन्नति प्रगति के हुँदैन। जति खाए पनि खाएको जस्तो हुँदैन, जस्तो लाए पनि लागेको जस्तो हुँदैन। बुढीको त्यस्तो हुन्छ। बुढी भन्ने चिजको सही कुरा गर्दैछ कि मैले, जोसुकैलाई हाँस उठ्यो नि उठोस् होइन। बुढीलाई बुझ्यो, बुढीलाई माया गर्यो, बुढीलाई साथ दियो भने हामीले कस्तो गर्छ। बिहा गरेपछि मैले के मेरो बुढा कहाँ गयो भने ल कुन बुढा यसरी घरबाट निस्केको छ, मेरो बुढालाई केही नहोस्, मेरो श्रीमानलाई ल ख्याल टट्ट गरेर तोत्तो र मोमो गरेर यसो कहिलेकाहीँ हात लगायो नि बुढाको माया भने त्यस्तो गर्छ कि केटी मान्छेले। त्यही भएर तपाईँहरूको बुढी छ भने चाहिँ बुढीलाई वचन नलगाऊ, बुढीलाई के कुरामा चित्त बुझेको छैन, के कुरामा बुढी खुसी हुन्छ त्यो कुरामा ध्यान दिनुपर्छ कि केटा मान्छे भएपछि। हे ल्याए पो भयो पो के माल त भनेर हिँड्नु हुँदैन। आफ्नो बुढी के कुरामा खुसी हुन्छ, आफ्नो बुढीलाई खुसी बनाउनुपर्छ।
अनि त्यो कुरा हो क्या साथीहरू, कति रुन्छ नि छोरी मान्छेको मन रुन्छ नि होइन, आफ्नो बुढाले माया गरेन भने कति रुन्छ छोरी मान्छेको मन। त्यही भएर बुढीलाई माया गर्नु। तपाईँको भोलि किडनी सिडनी फेल भए नि मै दिन्छु भन्दछ क्या बुढीले। बुढालाई नि माया गर्नुपर्छ होइन, ताल आउनु पर्ने ठाउँमा ताल आउनुपर्छ। अनि साथीहरू त्यही हो होइन। अब मेरो बुढालाई चाहिँ गाडीले हानेको थियो, अनि म धेरै रोएर आएको थिएँ सुरुमा, तर त्यस्तो केही भएको छैन। अब गाडी भन्ने चिजले हानेपछि त लौ जा के भयो के भयो भन्ने भयो होइन, धेरै पिर पर्यो। अनि पछि त त्यस्तो केही भएको छैन रहेछ। म त कति खुसी छ कि आमा नि है, म त एकचोटि त कस्तो भयो कि त्यो सुन्दै म त ढल्ला जस्तै भयो कि एकचोटि त रुयो। म त जान्छु भनेर म ताम्सेपछि अनि आफूले ए नरो किन रुनु के म हामी पुऱ्याइदिन्छ भन्ने कुरा गर्यो। अनि त्यहाँबाट लौ ल हुन्छ नभए त भनेर अनि बाइकमा चढ्यो। अनि बाइकबाट ओर्लिराखेपछि है मलाई त त्यो कसम मेरो आँखाको आँसु त मान्छेको, मेरो मात्र कुरा गर्दैन म, मान्छेको आँखाको आँसु भनेको होइन झुटो हुँदैन कि। अनि त्यहाँबाट बाइकबाट ओर्लेपछि त कतिखेर बुढा भएको ठाउँमा पुग्ला जस्तो भयो नि त। बुढा सोझो छ, मान्छेले उपचार गरिदियो कि गरिदिएन, बाइक साइकको पछाडिको भागसाग छैन भन्छ, बत्ती सत्ती हालिदियो कि हालिदिएन होइन, अलिकति त्यसलाई पनि ताल आउनुपर्छ नि त, यस्तो गर्नु हुँदैन, यस्तो यस्तो भयो भने हाम्रो नोक्सानी भयो, तपाईँले बिहे गर्नु भन्नु त पर्यो, त्यहाँ बोल्ने मान्छे कोही छैन भनेर कति टेन्सन भएर बाइकबाट फर्केपछि त आँसुले बाटो पनि नदेख्यो मेरो त्यस्तो। तर भगवान्लाई साँच्ची भनेको भगवान्लाई चाहिँ धेरै धेरै धन्यवाद कि यत्रो गाडीले हान्दा नि मेरो बुढाले चाहिँ त्यस्तो केही चोटपटक लागेन, हात खुट्टा भाँचेन, त्यही सबभन्दा ठुलो कुरा के आमा नि छट छट। साँच्ची एकचोटि त योबाट यो के भन्छ अरे म नै मरिसकेको थिएँ एकचोटि त। हेलो नाना अरे, हेलो हेलो नमस्ते टसिदिले। यति बब्बाल गुड न्युज छ गाइजहरू, गेस गर्दै गर्नु होला। र सो प्लिज एभ्री वान, भोलि मर्निङमा भ्लग आउनेछ, एकदम गुड न्युज छ। सो त्यही भएर सुन्नलाई रेडी हुनुहोला। अहिले तपाईँहरू कुन ठाउँमा बस्छ अरे? घरमै बस्छ हामी त लागेन। यो मान्छेहरू जान्ने भएर कामै हान्छ यार, के त के हो के हो होइन, मजै आउँदैन के हुन्छ। हस् हामी भोलि भ्लग हेर्छ भन्नु चाहिँ छैन। अनि के भन्छ अरे, म हाल्दिनँ भिडियो सिडियो नभए त भोलिको। ऊ ताम्जेको हेर्नु न यहाँ, म त के भन्नु यार, एकदम गुड न्युज छ, स्पेसल भिडियो छ भन्दैछ पुरै त्यो हुन्छ नि कमेन्टमै अब त्यो लेखिसक्यो। अन्त के भन्छ हौ गाइजहरू यार हेरेको, अन्त रियाक्सन हेर्नु पऱ्यो नि त मान्छेको। अनि सोधै हो गाइस, हस् हुन्छ भनेको छैन है। छोरा होला अरे, अँ छोरै होला कि छोरी होला, जे बसेछ त्यही हुन्छ नि, के छोराछोरीको कुरा गर्नु अहिलेको जमानामा। छोरीले चाहिँ गरेर खाँदैन। मैले एउटा कुरा भन्ने बिर्सेँ, यो गाई बस्तु बाख्रादेखि त्यस्तो रहेछ के। यसो मैले अस्ति भर्खर होइन मैले पहिला पनि थाहा भएको होइन च्याङ्बा, वस्तु भाउदेखि त्यस्तो के। हाम्रो घरको बाख्राले नि अलि ठुल्ठुलो भएपछि त्यो बोकालाई मात्र दुध दिन्छ कि, पाठीले दुध दिँदैन। आमाले पनि त्यस्तो गर्दैछ, त्यस्तो देखेको थिएँ कि मैले। आमालाई त्यो देखेर चाहिँ के लाग्यो भन्दाखेरि पशुदेखि त छोरीले हेला गर्दो रहेछ त्यस्तो जस्तो कि त्यस्तो त्यस्तो भएको थियो कि मलाई। साँच्ची भनेको दुईवटा बाख्रा छ, दुईवटाले त्यस्तै गर्छ अनि हो कि होइन? त्यस्तो लाग्दैन तपाईँहरूलाई कहिलेकाहीँ? त्यस्तो छ कि छैन तपाईँहरूको घरतिर?
जे भने मान्छेले भन्छ नि बोका बोका झन् अब बोका पायो अब होइन खसी बनाउनु पर्छ यसले अब पैसा दिएर आउँछ सोच्छ नि त। अनि पाठी पायो भन्छ नि, ए कति पाएको पाठी
साँच्ची भनेको बाख्राले पनि के है, बोकालाई चाहिँ दुध दिँदो रहेछ, पाठीले चाहिँ दिँदैन रहेछ। ठ्याट त्यसको छोराले चाहिँ दुध दिँदो रहेछ, त्यो पाठीले दुध खोज्नु जाँदा लात हान्दो रहेछ।
अनि त्यस्तै सोच्ने भन्छ नि।
अनि माइज्याङ छोरै पाउनुपर्छ भन्ने त्यस्तो होइन कि यार, छोरी मान्छे जस्तो छ नि।
पछि चाहिँ नि त्यस्तै सोच भने सबैले छोरै चाहियो छोरा सबैको छोरै भयो भने नि छोरे छोरे के केटा केटा दिएको होइन।
हेर यस्तो हो, यो वर्षमा छोरा पाए पनि अर्को 2-3 वर्षपछि त छोरी चाहियो। यो वर्षमा छोरा होइन, तपाईँहरू जसको पनि होस्, चाहे मेरै होस्, जोसुकैको होस् के, ल यो वर्षमा छोरी पाए पनि 2-3 सालपछि त छोरा चाहियो, चाहिएन त मान्छेले। तर धेरै जस्तो प्राथमिकता चाहिँ पुरै छोरालाई मात्र चाहिँ दिनु भएन है, म एउटा छोरी भएर भन्दैछु होइन, दुइटै बराबर हो, त्यस्तो सोच्नुपर्छ। मलाई मेरो घरको दुईवटा बाख्रा देखेर चाहिँ हाँस उठ्यो। त्यहाँबाट चाहिँ मैले के थाहा भयो भन्दाखेरि ओहो बाख्राको पनि यस्तो हुँदो रहेछ। ठ्याक ल बोकालाई चाहिँ त्यसले दुध दियो अनि पाठीले चाहिँ दुधै दिएन कि त्यसको आमाले कि एउटाको मात्र होला भने त अर्को त्यो बाख्राले पनि त्यस्तै गर्दो रहेछ। दाङ पऱ्यो म त थेट। अनि हजुरको बिहे बुद्ध लामासँग भएको हो? हो। मलाई लिनु न बिग फ्यान रे, कहाँबाट लिनु मैले त्यस्तो के। तर मेरो विचारमा छोराछोरी दुइटै बराबर। भन्नु त अहिलेसम्म त्यस्तो थाहा छैन। हाम्रो मामले भन्थ्यो कि छोरा पाउँदा नि त्यस्तै पीडा हो, छोरी पाउँदा नि त्यस्तै पीडा हो है, होइन त? अनि छोरा छोरा भनेर किन ताम्सिनु? आज मेरो विचारमा त पहिलो सन्तान त छोरी भएको राम्रो, किन भन्नु न, छोरीले भयो होइन। तपाईँहरू कतिको यहाँ टिकटक लाइभ हेरिरहेको कतिजना दिदीबहिनीहरूको पहिलो सन्तान कतिको छोरी होला, छोरी भएकोहरूलाई थाहा होला नि त होइन। मेरो दिदीको पनि पहिलो सन्तान छोरी हो कि। मैले त्यहाँबाट के देखेको थाहा छ, छोरी मान्छे भनेको छ नि बच्चादेखि मेहनती हुन्छ, आमा बाउलाई काम सघाउने हुन्छ कि। सरी मैले यस्तो त बोल्नु नहुन्थ्यो, तर यो सत्य कुरा हो कि। सानो बच्चाहरू के सानैदेखि भाँडा माझ्छ, सानैदेखि हाँस्यो बोक्छ, आमाले जे गर्छ त्यही गर्छ। छोराले गर्छ खेल्नलाई ताम्सिन्छ छोरा चाहिँ। अनि त्यही भएर पहिलो सन्तान त छोरी भएको अझ राम्रो मेरो विचारमा चाहिँ। म देख्छु, मलाई राम्रै लाग्छ छोरी पनि। अनि पहिलो सन्तान छोरी भयो भने त छोरी अलिकति ठुलो हुन्छ है, घाँस दाउरा नि गर्दै अलिअलि ठुलो हुन्छ। भोलि पर्सिलाई घाँस दाउराको कुरो छोडिदिनु होइन, अलिकति ठुलो भएपछि पछि भाइ साई जन्म्यो भने पनि उसले हेर्छ नि त, मेहनती हुन्छ कि छोरी मान्छे भनेको छ नि। अब पछि पछि अलिकति बाउआमाले अब धेरै नै त्यो के भन्छ अरे टाउकोमै चढाएर राख्यो भने चाहिँ मातिन्छ, सबै त त्यस्तो हुँदैन, प्राय मातिन्छ। नभए त छ नि छोरी मान्छे सानैदेखि मेहनती हुन्छ कि। ऊ त माथि आकाशबाट खसेको जस्तो भएको मान्छेले भन्यो भने के रुइरहेको भन्छ, कस्तो हुन्छ आफूलाई भोग्नेलाई थाहा हुन्छ कि। आफ्नो सुरतालमा बसेको मान्छेलाई तपाईँहरू कतिको कतिको बुढा एक्सिडेन्टमा पऱ्यो होला नि, कोही कोहीको त कति पिरो हुन्छ छोरी मान्छेले। संसारै आफ्नो संसार भनेकै बिहा गरेपछि आफ्नो बुढा, भोलि पर्सि छोराछोरी भएपछि छोराछोरी, आफ्नो परिवार फ्यामिली नै हुन्छ कि। संसार भनेकै आफ्नो छोरी मान्छेको संसार भनेकै बिहा गरेर गएको अब बुढा भयो, भोलि पर्सि आफूबाट भएको छोराछोरी भयो, परिवार हो नि। अनि त्यो परिवारभित्रको त्यो बुढालाई मात्र होइन नि, भोलि पर्सि सासू के होला, ससुरा के होला,
ए
होइन बहिनीहरू के होला, भाइहरू के होला, कस्तो चित्त दुख्छ, कस्तो गाह्रो हुन्छ मान्छेलाई।
होइन।
हे के रुइरहेको चेगाई भन्छ, के चेगाई नि मान्छेले कस्तो तोर परेछ, के को चेगाई नि रुन्ची, के किन रुइरहेको रुन्ची, होस् छोडिदियो भयो त भन्छ मान्छेले। जब पिर पर्छ नि, आफ्नो मान्छेले जब केही नराम्रो हुन्छ नि, सास त फेर्न गाह्रो हुन्छ, त्यस्तो हुँदो रहेछ कि, सास फेर्नै गाह्रो हुँदो रहेछ कि, आँसुको त के कुरा गर्नु, कति झऱ्यो झऱ्यो, त्यस्तो पिर पर्छ। ल ओके, त्यही हो गाइस है। अनि अब नरुनु होला तपाईँहरू पनि, नआत्तिनु होला। मेरो बुढालाई ठिक छ, केही भएको छैन रहेछ, भगवान्को कृपाले।
अनि तपाईँ त बिरामी हो रे, हो नि म बिरामी छ नि। अनि सबैजनाले राम्रोसँग बस्नुहोस्। रियो बुद्ध पाल्देन छेलिङ गुम्बालाई तपाईँहरू कतिजना जापानमा बस्छ होला, अस्ट्रेलिया बस्छ होला, अमेरिका बस्छ होला, जहाँसुकै बसोस् होइन, खुसी हुनु। जति नै माया गरे पनि सासू ससुरा भए नि बुढा बिना साह्रै नरमाइलो हुन्छ अरे। हो र बिचरा तपाईँको बुढा छैन क्या हो? चिन्ता नगर्नु, के गर्नु त। यो माथिबाट हाम्रो यो खापरमा जति दिनको लागि जति वर्षको लागि लेखेर आएको छ नि बहिनी हो, त्यति दिनको लागि हुन्छ। आमा होस्, बाउ होस्, बुढा होस्, बुढी होस्, छोरा होस्, छोरी होस्, मैले बुझेको चाहिँ त्यो हो। लु मैले धेरै पारा लेखेर गरेको छैन, मैले बुझेको त्यति हो, होइन त? मलाई हो कि होइन? लु भन्नु त, कमेन्ट गर्नु त साथीहरू, हो नि। अनि आफ्नो ए मेरो बुढा भएन, मेरो बुढी भएन, मेरो दिदी भएन, के गर्ने त? संसार नै यस्तो छ। तपाईँको जस्तो, तपाईँको बुढा नभएको जस्तो त्यतिरको मान्छेको नि नहुन सक्छ होइन। भोलि दिनमा अब कसले देखेको छ र? तपाईँको बुढी नभएको जस्तो फल्नाको नि नहुन सक्छ। कति छ नि बुढी नभएको, बुढा नभएको, आमा नभएको, भा नभएको, कोही नभएको मान्छे त छ, त्यस्तो हुन्छ। अनि त्यही भएर आफूले चाहिँ अब त्यही सोच्छु कि म त हुँदाखेरि हुन्जेलसम्म कदर गर्ने हो हेर होइन। जतिसुकै छाकछाक छकछक अलि मुखमुखै लागे पनि माया गर्ने हो। अनि अब हुँदा कदर गर्नुपर्छ, गुमाइसकेपछि रोएर केही पनि पछुतो चाहिँ छैन है। त्यही भएर हुँदा कदर सबभन्दा भनेको तपाईँले बिहा गरेर अर्को छोरी लिएको छ भने श्रीमतीले कदर गर्नुपर्छ, श्रीमतीले के रहेछ मनमा त्यो बुझ्नुपर्छ। तपाईँ पनि बिहा गरेर आएको छ भने बुढाकोमा के चलेको रहेछ भन्ने त्यो पनि बुझ्नुपर्छ। माया गर्नुपर्छ कि कसैले माया गर्छ भने त ऊ जिउँदो हुँदा गर्ने हो नि, मरेपछि रोएर उहाँ उहाँ गरेर के गर्ने, फर्केर आउँदैन। त्यसले सुन्ने हो कि होइन? त्यस्तो तपाईँको बुढा कस्तो छ अरे? अहिले राम्रो छ नि, त्यत्रो गाडीले हान्दा नि ठेट मैचाङको बुढा त खप्पर त बलियो रहेछ। अन्त भोलि एकदमै सरप्राइज छ गाइज तपाईँहरूलाई, अनि I'm very happy. अहिले चाहिँ नखोलौँ त्यो कुरा के कस्तो हो भनेर। ल च्याङ्बा नदेखाऊँ, च्याङ्बा बिचरा त्यहाँ के होस् गरिरहेको छु त्यो। यो के हो? यो के हो? पछाडि हान्यो के हो हिजो अस्ति?
छैन।
के को हो नि त त्यो?
के
ठोके जस्तो छ।
छैन।
वेडिङ मरे आजको भ्लग कस्तो, मलाई कस्तो म कस्तो रोएर यार। लक्ष्मी गुरुङले भनेको नि प्यारी समझ गई है क्या, प्यारी समझ गई आइहाल्यो होइन। कसम यो छोरी मान्छेको जात पनि कस्तो है। तपाईँहरू को को हुनुहुन्छ छोरी मान्छे जति यहाँ? मनमा त के कुरा राख्नै सक्दैन भनेको, केटा मान्छेहरूबाट अलिक कठोर हुन्छ अरे सुनेको मैले है। हामी त भतभत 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 हुँदो रहेछ, अन्त के कुरा राख्नै सक्दैन कि कस्तो यार। मन पनि एकदम कामलो, अनि त्यो कामलो मनमा चाहिँ के कुरा राख्नै सक्दैन। केही भयो भने त कसै न कसैले सुनाउनै पर्छ। मेरो दिदी एउटा छ, त्यो पनि बिचरा माइतीमा छ, त्यो बच्चा सायद चाहिँ काम गरेर होला। कहिले बच्चाले के अरे, कहिले बच्चाले त्यो मोबाइल बोकिरहेको हुन्छ, कहिले उठाउँदैन, कहिले लाग्दैन है। अनि मलाई त कस्तो भ्लग बनाएर सुनाउनु मन लाग्छ कि जे कुरा पनि के। च्याङ्बालाई कस्तो छ अरे अहिले? हल्का ठिक छ। त्यस्तो हुन्छ कि कति सुनाउनु मन लाग्छ है। झन् बिचरा दिदीबहिनी नहुनेहरूलाई त कस्तो हुन्छ होला है, एक्लो छोरीहरूलाई कि है कस्तो रहर लाग्छ होला नि अन्त कुराहरू सेयर गर्नुलाई।